नमस्ते। हाम्रो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला।
सङ्गीत बिनाको जीवन मृत्यु तुल्य हुन्छ, अर्थात् सङ्गीत बिनाको मान्छे भनेको चाहिँ पानी बिनाको माछी जस्तो हुन्छ अरे।
हाई सेवा सम्पूर्णलाई, सम्पूर्ण दर्शक महानुभावहरूलाई हजुरहरूको माया आशीर्वादले म जहाँसम्म आजसम्म आरामै कुशलै छु। तपाईँहरूलाई पनि सन्चै हुनुहुन्छ होला, राम्रै छ होला भन्ने मलाई आशा लागेको छ। अझ पनि तपाईँहरू समक्ष सदाको झैँ एउटा भिडियो लिएर आउनेछु। आज चाहिँ भिडियो रहेको छ जुन हाम्रो सरको चाहिँ म्युजिक भिडियो प्रिमियर हुने रहेको छ। त्यसको गर्ने कार्यक्रममा चाहिँ बोलाउनु भएको थियो, आज त्यहाँ जाँदैछु र गतिविधि हजुरहरू समक्ष त्यहाँ के के हुन्छ प्रोग्राममा हल्का फुल्का तपाईँहरू समक्ष हल्का फुल्का तपाईँहरू समक्ष भिडियोहरू हजुरहरूलाई लिएर आउनेछु। कस्तो रहन्छ तपाईँहरूले पुरा भिडियो हेरिदिनु होला अनि तपाईँहरूलाई सम्पूर्ण कुरा जानकारी हुनेछ। हस्, thank you so much. आइसकेको छ होइन, तपाईँको फोन लाग्दैन त भनिरहेको, त्यहाँ वेट गरिरहेको छ, म निस्किँदैछु। निस्क्यो, वेट गरे गरेछ। के हो हो होइन, बाइकमा चढेँ। ए हजुर, यही होला सायद त्यसो भए। पर्खिरहेको छ भने यो आइक्यानको बिल्डिङ। होइन।
जुत्ता त्यहाँ खोलेर।
हेलो, हामी चाहिँ अहिले भेटघाट भएको छ प्रोग्रामको लागि। अहिले हामीलाई ल्याइदिइसक्नुभयो। हामी अब चाहिँ अहिले यसो छिरौँ है, भित्र छिर्नु पर्ने रहेछ। रहेछ होइन। हामी चाहिँ अलिक चाँडो आइपुगेछ होइन। अनि त्यसपछि यो प्रोग्रामको लागि यहाँ रेडी भइराखेको छ। सेवा।
सेवा भइसक्यो, नमस्ते।
के छ? के आज त म चिन्दै छुइनँ है मान्छे।
मेरो नाक ठुलो भयो कि फेरि तपाईँको त पुरै छ।
हाम्रो सङ्गीतका अनुयायीहरू, सङ्गीत प्रेमीहरू र यहाँ उपस्थित सम्पूर्णमा म आजको कार्यक्रम सञ्चालक आरसी चौधरीको तर्फबाट साङ्गीतिक नमन टक्र्याउन चाहन्छु। कृपया स्वीकार गर्नुहोला। र यहाँहरू सम्पूर्णलाई आजको यस विशेष कार्यक्रममा हार्दिक स्वागत छ। आज मिति 2080 ज्येष्ठ 15 गते गणतन्त्र दिवसको दिन रहेको छ र आज हामी एउटा अद्वितीय, एउटा एकदमै उत्कृष्ट म्युजिक भिडियोको विमोचनका लागि हामी यसरी भेला भएका छौँ। र यो गीत केवल एउटा सङ्गीत, शब्द र लयको संयोजन मात्र नभई हाम्रो लोक संस्कृति, हाम्रो भावना र प्रेमको प्रतिबिम्ब पनि हो। हाम्रो यो 2:30 मा प्रिमियरको टाइम सेट गरेको छ। त्यही अनुसार हामीले अब सर्वप्रथम म यहाँ गीत निर्माणमा संलग्न व्यक्तिहरूको सानो परिचय दिन चाहन्छु। आज विमोचन हुन गइरहेको छ माछी जालैमा बोलको गीत, यो गीत चाहिँ 30-32 वर्ष अगाडि नै पुरानो 30-32 वर्ष अगाडि नै रेकर्ड गरिएको, रेडियो नेपालमा रेकर्ड गरिएको पुरानो स्रष्टा, त्यसको रिक्रिएटेड भर्सन हो, जसमा हाम्रो ओरिजिनल सिङ्गर स्वर्गीय राम थापा, रेडियो नेपालको वरिष्ठ लोकगायक तथा सङ्गीतकार हुनुहुन्थ्यो र फिमेल भोइस सुनिता सुब्बा उहाँको रहेको छ। त्यसै गरी यस गीतका लय तथा शब्द सङ्कलक हाम्रो रेडियो नेपालको भूतपूर्व कर्मचारी बाबुकाजी थापा हुनुहुन्छ। हुन त यो गीत आफैमा सर्वसम्पन्न लोकगीत हो, तर पनि यो पछिल्लो समयमा पुरानो लोकगीत तथा आधुनिक गीतहरूलाई नयाँ तरिकाले एउटा नयाँ युवाहरूको आवाजमा एउटा फरक स्वादमा दर्शकहरूलाई पस्किने एउटा नयाँ ट्रेन्ड चलेको छ र त्यही ट्रेन्डको प्रतिरूप हाम्रो यो नयाँ रिक्रिएटेड भर्सनको छ माछी जालैमा रहेको छ र जसमा नयाँ आवाज रहेको छ हाम्रो मित्र ईश्वर श्रेष्ठ मेल तर्फबाट। त्यसै गरी बहिनी एलिना उदास फिमेलमा उहाँले आवाज दिनुभएको छ र यस सुन्दर गीतको सङ्गीत संयोजन गर्नुभएको छ हाम्रो आदरणीय विष्णु अधिकारी सर। र गीतको बारेमा विस्तृत रूपमा यहाँहरूलाई जानकारी सेयर गर्ने नै छु। अहिलेको क्रममा अतिथिज्यूहरूको आसन ग्रहण कार्यक्रमलाई म अगाडि बढाउन चाहेँ। अतिथि आसन ग्रहणको क्रममा प्रमुख अतिथिको रूपमा आसन गरिदिन हुनका लागि चर्चित गीतकार भरत बम्जन सरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खादा लगाइदिनको लागि शान्ति सिन्जाली मगर र नम्रता राई उहाँहरूलाई गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बैगुनी रहेछौ मायालु, सुरमा सुर मिलाई जस्ता धेरै चर्चित गीतहरू उहाँले लेख्नु भएको छ। त्यसै गरी अतिथि आसन ग्रहण क्रमलाई जोड्न चाहन्छु। रेडियो नेपाल प्रसारण केन्द्र खुमलटारको कार्यालय प्रमुख इन्जिनियर सच्चिदानन्द यादव आइपुग्नु भएको छैन। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि रङ्गकर्मी तथा सिने कलाकार विनोद केसी, त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हाम्रो यस आजको छ माछी जालैमा गीतका स्रष्टा, गीतकार, लय तथा शब्द सङ्कलक आदरणीय सर बाबुकाजी थापालाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिन हुनका लागि गायक तथा सङ्गीतकार ओपल रेकर्डिङ स्टुडियोको चर्चित एरेन्जर हाम्रो आदरणीय सर विष्णु अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हाम्रो श्रद्धेय गुरु यस अलग आर्ट हबका संस्थापक अध्यक्ष हाम्रो गुरु, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि यस अलग आर्ट हबका संस्थापक सदस्य नाकिमा नाकिम सरलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हाम्रो रेडियो नेपालबाट हाम्रो सरहरू आइसक्नु भएको छैन। हामी उहाँहरू आउने बित्तिकै आसन ग्रहणको क्रमलाई जारी राख्नेछौँ। वरिष्ठ प्राविधिक सुरेश चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल राष्ट्र ब्याङ्क IT डिपार्टमेन्टका मेरा आत्मीय मित्र देवेन्द्र गहतराजलाई पनि अतिथिको आसन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि आइएमई ग्रुपबाट senior graphic designer Rajnikant photography Rajnikant जसराजलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रधानमन्त्री रोजगार शाखा सिंहदरबारको कर्मचारी हाम्रो कम्प्युटर अपरेटर गणेश राई सरज्यूलाई पनि, त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मोडेल तथा युवा व्यवसायी हितशङ्कर कुलुङ उहाँलाई पनि अतिथिको आसन गरिदिनु हुनका लागि हार्दिक अनुरोध। त्यसै गरी कलाकार खगेन्द्र राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न
सबैलाई थाहा छ कि सङ्गीत भनेको एउटा त्यस्तो चिज हो जसले जो कोहीलाई पनि मनमोहक बनाउँछ। सङ्गीत बिनाको जीवन मृत्यु तुल्य हुन्छ, अर्थात् सङ्गीत बिनाको मान्छे भनेको चाहिँ पानी बिनाको माछी जस्तो हुन्छ। अहिले आधुनिक रूपमा हामी देख्छौँ कि युवा, केटाकेटी, बुढाबुढी होइन, सम्पूर्णलाई चाहिँ यो सङ्गीतले चाहिँ आफ्नो वशमा राखेर अगाडि डोर्याउने काम गरिरहेको हुन्छ। आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि भरत बम्जमज्यू, उहाँको गीत चाहिँ हामीले सानैदेखि सुन्दै आएको बैगुनु रहेछौ मायालु भन्ने गीतको। त्यसै गरी विशिष्ट अतिथि सचितानन्द यादवज्यू, विशिष्ट अतिथि विनोद केसीज्यू, त्यसै गरी विशिष्ट अतिथि बाबुकाजी थापाज्यू, यस गीतको चाहिँ शब्द सङ्कलक पनि हुनुहुन्छ उहाँ। त्यसै गरी विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका अतिथि महोदय, त्यसै गरी विभिन्न कला क्षेत्रबाट पाल्नुभएका अतिथिज्यूहरू, मोडलज्यूहरू, त्यसै गरी यस आजको विमोचन कार्यक्रमको छ माछी जालैमा गीतका सर्जकहरू, मोडलहरू, गायक गायिका एवं सम्पूर्ण यहाँ उपस्थित अतिथिज्यूहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, जुन यो आज यो पुरानो हाम्रो 30औँ वर्ष अगाडिको पुरानो गीतलाई चाहिँ नयाँ ढङ्गले चाहिँ नयाँ युवावर्गमा चाहिँ परिचित गर्ने जमर्को राख्नु भएको छ। यो भनेको एउटा आफैमा एउटा चुनौती पनि छ र चुनौती सँगसँगै यसले हामीलाई चाहिँ सफलतातिर पनि डोर्याउने लक्ष्य लिएको हुन्छ भनेर चाहिँ म भन्न चाहन्छु। वास्तवमा हाम्रो नेपाल भनेको चाहिँ मौलिकताले भरिएको मुलुक हो। हाम्रो नेपालमा चाहिँ पूर्व पश्चिम, पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म चाहिँ अनेकौँ किसिमको मौलिकपनाले भरिएको गीत सङ्गीतहरूले भरिएको रहेको पाउँछौँ। तसर्थ म थोरै हाम्रो आजको यस जुन नयाँ गीतलाई चाहिँ गाएर अथवा यसमा अभिनय गरेर चाहिँ ईश्वर श्रेष्ठले चाहिँ थोरै उहाँको पृष्ठभूमितर्फ पनि म जान चाहेँ, किनभने हामी भनेको एउटै गाउँको एउटै विद्यालय पढेको भएर चाहिँ उहाँ उहाँ चाहिँ कस्तो खालको हुनुहुन्थ्यो भनेदेखि सानोमा उहाँ 10 क्लासमा पढ्दा म 7 क्लासमा पढ्थेँ। त्यसै गरी उहाँ चाहिँ विद्यालय लेभलदेखि नै विभिन्न कार्यक्रमहरूमा चाहिँ गीत गाएर, गीत गायन प्रतियोगिताहरूमा चाहिँ उपस्थिति भएर चाहिँ प्रथम, द्वितीय यस्तै स्थान हासिल गर्दै आउनुभएको थियो। उहाँ एउटा आफैमा सङ्घर्षशील व्यक्तित्व हुनुहुन्छ र जुन उहाँले चाहिँ आफ्नो जीवनलाई चाहिँ गीत सङ्गीतमै व्यस्त गर्न जमर्को राख्नुभएको छ, त्यसको लागि पनि म उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समय एकदमै कम छ, तसर्थ मेरो भनाइलाई चाहिँ म टुङ्ग्याउने कोसिस गर्नेछु। त्यसै गरी आज जुन यो विमोचन कार्यक्रममा चाहिँ यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएको छ, यो कार्यक्रम चाहिँ विमोचन कार्यक्रम चाहिँ एकदमै सफलता हुनेछ र हामी पछि यसको
मोडेल सृष्टि सुब्बालाई आसन ग्रहण गरिदिनुका लागि र साथै उहाँहरूलाई खादा लगाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण उपस्थित अग्रजहरू अनि यस गीतका स्रष्टाहरू सबैलाई नमस्कार। अनि उपस्थित सम्पूर्ण सङ्गीत प्रेमीहरू, साथीभाइहरू, भाइबहिनीहरू सबैलाई सम्बोधन गर्दै यस भिडियोको, यस गीतको भिडियो पक्षको म क्रिएटर भन्दा जस हामीले प्रयास गरेका छौँ जसकिलो क्रिएसनबाट। अनि धेरै बोल्ने खास बानी छैन, त्यो भएर तलमाथि भयो भने माफ गरिदिनु होला है। एक दुईवटा कुरा टिपेर गएको छु, यो पनि अब तलमाथि हुनसक्छ, बोल्ने बानी नभएको। जस्तो
आजको उद्घोषक आरसीजी, र खासमा मैले त बोल्नुपर्ने कुरा पनि थिएन। साह्रै स्वादिलो शुभकामनाहरू आइसकेको छ। हाम्रो विष्णु दाईले बोल्नुभएको साह्रै मजा लाग्यो। हाम्रो धन सरले पनि मिठो दिनुभयो। र मलाई बोल्न खासै त्यस्तो के भन्छ यसलाई, भाका हो कि शैली पनि आउँदैन, तैपनि मैले विशेष गरी आजको हाम्रो प्रमुख अतिथि भरत सर, आजको विशेष स्रष्टा अग्रज बाबुकाजी सर, हाम्रो विष्णु दाजु, मलाई त उहाँ त आफ्नै परिवार जस्तो लाग्छ, उहाँसँग धेरै काम गरेको छु। लगायत यो गीतको अन्य नयाँ स्रष्टाहरू हाम्रो ईश्वरजी, एलिना र आज मात्रै देख्दैछु हाम्रो नायिका सृष्टि लिम्बू होला सायद पहिलोचोटि देख्दैछु। लगायत अन्य पत्रकार मित्रहरू, नयाँ स्रष्टाहरूले धेरै मिहिनेत गर्नुभएको र हाम्रो प्राविधिकतर्फ हाम्रो क्यामेरादेखि लिएर एडिटको काम गर्ने हाम्रो धनु सरले समेत सानो खर्चमा, मैले बुझेअनुसार समय धेरै लागेको भए पनि अलि सानो खर्चमा उत्कृष्ट सृजना बनेको छ। र यो मैले हेरिराख्दाखेरि आजभोलि मैले यहाँ सङ्गीत सिकाउने ठाउँमा गायक गायिका मात्रै होइन, नायक नायिका पनि उत्पादन गरिसके जस्तो लाग्न थाल्यो। हिजो अस्ति सरप्राइज भन्दै हाम्रो आरसीजी आफै नायक, हाम्रो ईश्वरजी नायक तथा खलनायक, हाम्रो शान्ति ख्याल ख्यालमै राम्रो नायिका त्यस्तो पाएँ। र यसमा मैले झट्ट हेर्दाखेरि आफ्नै विद्यार्थीहरू यसरी यो सृजनामा हेर्दाखेरि एउटा अभिभावकको रूपमा पाएँ। तर अर्कोतर्फ दोधार भएर हेरेँ, यत्रो यत्रो स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूको छेउमा त फेरि म फिरन्ते दर्शक श्रोता एउटा सानो निम्छुरो मान्छे मात्रै लाग्यो। र मैले यो दोधार भएर हेरिराखेको थिएँ। र पनि यो एकदमै अघि हाम्रो भनिहाल्नुभयो हाम्रो विष्णु दाजुले, यो चाहिँ कालजयी गीत यो कहिले नमर्ने, सधैँ जति सुन्यौँ नयाँ लाग्ने गीत यो चाहिँ हाम्रो ईश्वरजीले पाउनुभएको छ। हुन त ईश्वरजीले यो गीत खुब मन पराउनु हुँदो रहेछ। मसँग कुरा गर्नुभयो, यो गीत रेकर्ड गर्नु पर्यो, कता पाइन्छ होला कि। हुन त यो रेडियो नेपालमा हो, राम थापाले गाउनुभएको, मैले त बाबुकाजी सरले बनाउनु भएको भन्ने सम्मको चाहिँ मलाई थाहा थिएन। उहाँ रेडियो नेपालमा कहिलेकाहीँ जाँदाखेरि भेट त हुन्थ्यो, तर पनि उहाँले बनाउनु भएको भन्ने लागेको थिएन। तर साह्रै खुसी लाग्यो उहाँले बनाउनु भएको रहेछ यस्तो मिठो तालको गीत। र हाम्रो ईश्वरजीले यो गीत गाउनु पर्यो भन्नुभयो। अनि कसरी।
सर्वप्रथम आजका उद्घोषक, नायक, गायक आरसी चौधरीलाई धेरै धेरै धन्यवाद मलाई यहाँसम्म बोल्नका लागि निम्ता दिनुभएकोमा। त्यसपछि अलग आर्ट हबका सम्पूर्ण नयाँ अनि पुराना स्रष्टाहरूलाई, गायक सर्जकहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन। आज जुन रूपमा म यहाँ उपस्थित भएको छु, विशेष गरी हाम्रो आरसी चौधरी हाम्रो रेडियो नेपालको स्टाफ पनि हुनुहुन्छ। म चाहिँ त्यहाँबाट उहाँलाई जिम्मा दिएर म चाहिँ बाहिर निस्केको छु। 58 वर्ष पुरा गरेर म चाहिँ निवर्तमान, उहाँ चाहिँ वर्तमान हुनुहुन्छ। त्यस कारणले पनि तपाईँहरूसँग नजिक भएको छु। त्यसले गर्दाखेरि आरसीजीलाई चाहिँ मैले धेरै धेरै धन्यवाद र बधाई पनि दिनुपर्छ। त्यस्तै गरी उहाँको एकदम आत्मीय स्कुलका साथी ईश्वर श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अब बाँकी रह्यो हाम्रा यहाँ उपस्थित नयाँ पुराना जम्मै स्रष्टा भाइ बहिनीहरूमा न्यानो अभिवादन र यो न्यानो अभिवादनको श्रेय जाने हाम्रा आदरणीय गुरु मण्डल साम्पाङ, जो सङ्गीत गुरु हुन्छ, तपाईँको गुरु हुन्छ, उहाँलाई म हृदयदेखि अभिवादन गर्न चाहन्छु। त्यस्तै गरी यस गीतमा कोही दौडाइमा छिटो हुन्छ होला, कोही दौडाइपछि बिस्तारै जान्छ। यो के भनेदेखि हाम्रो म्याराथन दौड जस्तो हो। कोही 100मा छ, कोही 500 मिटरको दौडमा छ, कोही हाफ किलोमिटरको दौडमा छ, कोही 42 किलोमिटर फुल म्याराथनमा छ। त्यसमा सबैको आफ्नो आफ्नो दौडाइ छ। तपाईँहरूको आफ्नो आफ्नै भिजन होला, आफ्नो आफ्नै गन्तव्य होला। त्यसमा चाहिँ सबैजना एउटै गन्तव्यमा पुग्नुपर्छ भन्ने छैन। त्यस कारण चाहिँ अलग आर्ट हबको आफ्नै अलग पहिचान छ। त्यस कारण एकपटक फेरि मैले मण्डल साम्पाङ गुरुज्यूलाई पनि एकचोटि हृदयदेखि धन्यवाद दिएँ, यस्तो प्रतिभावान भाइ बहिनीहरू उत्पादन गर्नुभएकोमा। समस्त रूपमा सम्पूर्ण युनिटलाई अनि विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित भएर ईश्वर श्रेष्ठ गायक कलाकार साथीहरूलाई हौसला जुन बढाइदिनुमा आउनुभएको छ, उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अनि विभिन्न माध्यमबाट जुन अडियो मिडिया होला, चाहे अनलाइन होला, होइन, विभिन्न टेलिभिजनबाट पनि आउनुभएको छ यहाँ, उहाँले पनि यसलाई प्रचार प्रसार गरेर धेरै सहयोग गरिदिनु हुनेछ। 1 लाख होइन, 2 लाख होइन, करोडौँमा भिडियो जाओस्, म यही शुभकामना दिन्छु हाम्रो ईश्वर श्रेष्ठलाई। आजको यो बसाइ होइन, जतिजना उपस्थित हुनुभएको छ, जतिजना यहाँ समयको अभावले आउन पाउनु भएन, उहाँ समेतलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो मन्तव्य यही पुरा गर्छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय सर। मित्र ईश्वर श्रेष्ठलाई।
धन्यवाद कार्यक्रम सञ्चालक मेरो आत्मीय मित्र आरसी चौधरीलाई। आजको यस छ माछी जालैमा गीतको प्रिमियर कार्यक्रममा पाल्नुहुने विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यूहरू लगायत विभिन्न सङ्घ संस्था, मिडियाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू र अन्य क्षेत्रबाट पाल्नुहुने महानुभावहरू, मसँगै यस अलग आर्ट हबमा जोडिएर सङ्गीत सिकिरहनुहुने मेरा सङ्गीतका सहपाठी मित्रहरूमा म ईश्वर श्रेष्ठको तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु।
फाइनली हाम्रो चाहिँ यो के भन्छ भिडियो रिल छ माछी जालैमा भन्ने गीतको चाहिँ म्युजिक भिडियो चाहिँ म्युजिक नेपालबाट चाहिँ अपलोड भइसकेको छ। तपाईँहरू सबैजनाले चाहिँ हेरिदिनु होला। र यो हाम्रो इन्द्र दाई हुनुहुन्छ यहाँनिर, के अरे ईश्वर दाई हुनुहुन्छ, उहाँ चाहिँ अहिले न्यू भजनको गायक, त्यसै गरी मोडल पनि हुनुहुन्छ। त्यसै गरी यहाँ हामीसँग सृष्टि सुब्बाज्यू हुनुहुन्छ, यो गीतको मोडल, एकदमै राम्रो अभिनय गर्नुभएको छ। ल सबैलाई के भन्नुहुन्छ भन्नु त?
नमस्ते।
भिडियो हेरिदिनु होला,
हाम्रो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला।
धन्यवाद। ल ल भन्नु दर्शक।
सबैजनालाई नमस्ते। हाम्रो गीत आएको छ म्युजिक भिडियोसहित, सबैले लाइक्स कमेन्ट सेयर गरिदिनु होला है त। धन्यवाद।
त्यसै गरी हाम्रो यहाँ सर एकैछिन, हाम्रो गीतको शब्द सङ्कलक हाम्रो सर हुनुहुन्छ। सर के भन्नुहुन्छ भन्नु त सबै दर्शकलाई यो भिडियो तपाईँहरूको म्युजिक भिडियो चाहिँ हेरिदिनु होला भनेर भन्नु।
छ माछी जालैमा सबै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। अझै यहाँभन्दा धेरै मन पराइदिनु होला भन्ने मेरो शुभकामना छ।
धन्यवाद। त्यसै गरी मसँग चाहिँ यहाँनिर एकदमै हाम्रो चर्चित बोइगिनु रहेछौ मायालु मिठो बोली बोल्ने भन्ने गीतको एकदम सर्जक हुनुहुन्छ सर। ल सर पनि के भन्नुहुन्छ भन्नु त थोरै।
जुन अहिले यो गीत हाम्रो ईश्वर श्रेष्ठ होइन, त्यसपछि एलिना को स्वरमा जुन अहिले छ माछी जालैमा आएको छ, यो पुरानो हाम्रो कालजयी गीत हो, लोकगीत हो, जुन पुराना स्रष्टा राम थापा र सुनिता सुब्बाले गाउनुभएको छ, जसलाई अहिले ईश्वर श्रेष्ठले गाउनुभएको छ, एलिनाले गाउनुभएको छ। यस गीत अझै उत्तरोत्तर प्रगति होस्, दुवै कलाकारको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
यो च्यानललाई सब्सक्राइब पनि भन्नु।
र यो च्यानललाई चाहिँ सबभन्दा बढी होइन साथीहरूलाई पनि भनिदिनु होला होइन, सब्सक्राइब गरेर यसको भ्युर्स बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर।